किडनी ट्रान्सप्लान्ट, मैले पनि किडनी ट्रान्सप्लान्ट गरेको हुँ। पहिलोपल्ट दुईपल्ट गरेको छु मैले। पहिलोपल्ट गर्दा दिल्ली जानु परेको थियो मैले, दोस्रोपल्ट मैले नेपालमै गरेँ। यो परिवर्तन होइन। अब पोखरामै 14वटा ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अरू सर्जरीहरू गरिसक्नु भएको छ, यो होइन। आज भर्खर इमर्जेन्सीको उद्घाटन गरियो, इमर्जेन्सी बिल्डिङ उद्घाटन गरियो, यो परिवर्तन होइन। यहाँ पुर्खाहरू कुन कुन डिग्री लिएका थिए पुर्खाहरूले? आज तिनै पुर्खाका सन्तान त डिग्री हासिल गर्ने, डिग्री मात्रै हासिल गर्दैनन्। आज हामी कहाँनिर छौँ भन्दा यदि किडनी ट्रान्सप्लान्टको प्रविधि उपलब्ध हुँदैन थियो भने अहिले अस्ति नै मेरो 20औं वार्षिक तिथि, पुण्यतिथि भन्छन् नि, मनाइसकेका हुन्थ्यो। यो त मेडिकल साइन्सको कुरा हो, यसको विज्ञानको कुरा हो, औषधि विज्ञानको कुरा हो। त्यसकारण परिवर्तन भएको छ। अहिले विद्यालयहरूमा इनरोलमेन्टको कुरा गर्नुहोस्, परीक्षाहरूको कुरा गर्नुहोस्, विभिन्न विषयका, खास गरी लका। अहिले लको कुरा गर्ने हो भने मेलहरूभन्दा फिमेल स्टुडेन्टको सङ्ख्या बढी छ लमा। अथवा अब वकिलहरू पुरुषभन्दा बढी महिला वकिलहरू निस्किन्छन्, महिला डाक्टरहरू निस्किन्छन्। परिस्थितिमा परिवर्तनै भएन। घर चौकोभन्दा बढी थाहा नपाएका महिलाहरू अब यसरी सोसलाइज भएका छन्, यसरी एजुकेटेड भएका छन्, परिवर्तन भएको छ। तर यो कुरासँग हामी सन्तुष्ट छैनौँ, यसलाई अझ अगाडि बढाउनु पर्छ भन्ने ठानिरहेका छौँ। हाम्रा जहाँसुकै पनि हरेक प्रयासहरू सचेत ढङ्गले त्यस दिशामा गइरहेका छन्। मैले अहिले भर्खरै बुधबार बुधबार मेरो एउटा टक सो जस्तै आउँछ, हाफ टक सो हाफ अलिकति त्यसलाई पुष्टि गरेर देखाउने कुरा। त्यसमा दुईपल्ट मैले गण्डकी अञ्चलको मात्रै कुरा गरेँ, एउटा पोखरा मुगलिन सडक, हिजो बेलुका मात्रै मैले काली गण्डकी करिडरको कुरा गरेँ, मुस्ताङको कुरा गरेँ, मुक्तिनाथको कुरा गरेँ, अरू थुप्रै कुराहरू हिजो बेलुका पनि गरेको छु मैले। युट्युबमा पनि साथीहरूले हेर्न सक्नुहुन्छ। त्यो किन मैले भनिराखेको छु भने मैले काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले मुस्ताङ बिर्सिएको छैन, काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले पर्यटकीय स्थलहरू भुलेको छैन, काठमाडौँ बस्दाखेरि पनि मैले यहाँका सडकहरू भुलेको छैन। त्यो किन भन्दा यहाँ पर्यटन अभिवृद्धि गर्नु छ, यहाँ अरू शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा यहाँ विकास ल्याउनु छ। त्यसकारण मैले ती कुराहरूलाई पनि बिर्सेको छैन। हामीले केही परिवर्तन, ठुल्ठुला परिवर्तनहरू गरेका छौँ। आज देश सामाजिक सञ्जालले मात्रै भरिएको, आइटीको क्षेत्रमा मात्रै हरेकका हात हातमा मोबाइलको स्थिति होइन। अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ। अलि केही वर्ष अगाडिसम्म 42% लाइफ एक्सपेक्टेन्सी भनेको 42 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। यो साधारण कुरा होइन। बाल मृत्युदर धेरै रोकिएको छ। त्यसै कारण यो लङ्गिभिटी किन बढ्यो मान्छेको भन्दा बाल मृत्युदर, एउटा बालक बित्दाखेरि अनेक मान्छे 70 वर्षका, 70 वर्ष बाँच्ने त एक एक वर्ष सबै काटिदिन्छ। त्यसकारण बाल मृत्युदर कसरी रोक्ने, एउटा भविष्यको कर्णधारलाई कसरी बचाउने, बचाएपछि त्यसलाई राम्रो प्रोपर न्युट्रिसियस फुड कसरी उपलब्ध गराउने, त्यो वातावरण कसरी दिने, उसलाई राम्रो हेल्थ केयर कसरी गर्ने र उसलाई एप्रोप्रिएट एजुकेसन, धेरै सुयोग्य नागरिक कसरी बनाउने, त्यसमा हाम्रो ध्यान छ। त्यसकारण यी सबै प्रयासहरू समृद्ध नेपाल, सुखी नेपालीसँग सम्बन्धित छन्। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। यी सबै प्रयासहरूको अन्तिम कुरा त्यही हो। हाम्रा शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया।
सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। अथवा मान्छेले सबै प्रयासहरूको, सबै चेष्टाहरूको, सबैको अन्तिम निष्कर्ष के हो भने they want to be happy. Happy भनेको क्षणिक खुसी होइन, स्थायी खुसी हुन चाहन्छन् तिनीहरू। एउटा खुसीको वातावरण, सुखको वातावरण, सुखी नेपाली भएर बाँच्न चाहन्छन्। खुसी भनेको एकछिनको हुन्छ, सुख भनेको पर्मानेन्ट हुन्छ। खुसी भनेको विषयगत हुन्छ, सुख भनेको विषयगत हुँदैन। त्यस्तो सुखी नेपाली, यही दिशामा हामी काम गरिरहेका छौँ। अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ फेरि। त्यसो भएर बरु अर्को दिन बीसी साहब एक दिन यस प्रतिष्ठानमा एउटा प्रवचनको लागि मलाई समय राखेर बोलाउनु भयो, त्यसमा आउँछु। आज अलिक हामीसँग समय रहेन। हामी अत्यन्तै विद्वान पुर्खाका सन्तान हौँ। को हौँ भनेर हामीले हामीलाई चिन्नुपर्छ र हाम्रो आत्मविश्वास, हाम्रो मनोबल उच्च राख्नुपर्दछ। हामी गर्न सक्छौँ भन्ने कुरा। यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए। ज्ञान भनेको, ज्ञान भन्ने चिज अनुभूतिहरूलाई सङ्ग्रह गरेर अनुभवको रूपमा, अनुभवहरूलाई अझ परीक्षण गर्दै ती अनुभूतिहरूको सङ्ग्रहलाई अनुभवमा, अनुभवहरूको सङ्ग्रहलाई परीक्षणद्वारा ज्ञानको रूपमा स्थापित गर्ने र त्यस ज्ञानलाई विस्तार गर्ने काम यसै भूभागमा भएको थियो। कति विद्यार्थी भाइ बहिनीहरूलाई मेडिसिन पढ्ने थाहा नहुन सक्दछ। हामीसँग 2800 वर्ष अगाडि यही भूभागमा, अहिले कुन देश कता पऱ्यो, कसको सीमा कता पऱ्यो छोडौँ, तर यही भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थियो, तक्षशिला विश्वविद्यालय, जहाँका चाणक्य जस्ता उनी अत्यन्त मेधावी भएको हुनाले उनको नाम कौटिल्य पनि थियो। उनले कौटिल्य अर्थशास्त्र पनि लेखे। अर्थशास्त्रका जनक को हो भन्दाखेरि हामी एडम स्मिथ भन्छौँ। एडम स्मिथ त हिजो अस्ति 1700 1876 कसोको मात्रै हुन्। 2500 वर्ष अगाडि कौटिल्य अर्थात् चाणक्यले अर्थशास्त्र, कौटिल्य अर्थशास्त्र भनेर लेखेको छ। यति पुरानो हिस्ट्री हामीसँग छ। नीतिशास्त्रहरू छन्, अरू शास्त्रहरू छन्। 5000 वर्ष अगाडिका वेदहरू छन्। वेद भनेको विज्ञान, संस्कृतमा वेद शब्दको अर्थ हो विज्ञान। जे त्यति बेर खोजेर उनीहरूले पाए त्यो हामीसँग 4000 वर्षभन्दा अगाडिको औषधि विज्ञानको प्रमाणिक हिस्ट्री छ। लक्ष्मण मूर्छा पर्दाखेरि हनुमानले जडीबुटी खोजेर।